झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा र फेरि एउटा नयाँ भ्लग लिएर हजुरमा आइसकेको छौँ। हजुर सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दै आजको भ्लग चाहिँ मैले सुरु गर्दैछु। आज दिउँसोबाट भ्लग स्टार्ट गरिरहेको छु किनभने हाम्रो चाहिँ सबै बिहानदेखि यताउति आज चाहिँ मैले एकदमै मेरो लुगाहरू जाडोको लुगा थन्काउने काम थियो अनि त्यसैमा यति धेरै टाइम बिहानभरि केटाकेटीलाई पठाइसकेपछि त्यतै बिजी भएँ। त्यसपछि खाना पकाउँदा खाँदा यताउति गर्दा अहिले चाहिँ दिउँसो भइसकेको छ।
ल गाइज, यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ के हो यो चटपटे बनिरहेछ होइन।
हेल्दी।
चटपटे चाहिँ को खाँदैछ हेर्नु होला होइन।
फेरि डाइटिङमा बसेको छ, यस्तो चटपटे खाने भनेर।
के हाम्रो भिडियो हेरेर खानु मन लाग्यो त होइन, प्र्याङ्कवाला हेरेछु।
अँ, मैले त हेरेको छु नि, भिनाजुले हेरेको। त्यो बिहान ऊ खाएको थिएँ कि कस्तो भोक लाग्यो कि। अनि मैले चाहिँ यहाँ चाहिँ गाजर काँक्रो सबै चिज हालेर भुजा अलिकति हालेर खाएको हो, अरू त त्यस्तो के पनि छैन, सादा छ, नो
हो
कस्तो पिरो हालेको,
चाउचाउ नो के न के, तर मिठो छ।
कस्तो पिरो हालेको,
कस्तो पिरो भन्दैछ।
अनि फिफीको पिरो हुन्न त, फिफी पिरोको महारानी।
अनि फिफीको त पिरो त पिरो लभर हो।
चार पाँचवटा अकबर टिपेर हालेको हुन्छ।
अनि
मलाई पिरो खानु मन लागेको थियो क्या, त्यही भएर
ल फिफी चाहिँ अब चाँडै दुब्लाउने अरे होइन।
म देखाउँछु।
क्लिन भएर
एक्सर्साइज पनि हुन्छ होला नि त।
एक्सर्साइज त छैन, खुट्टाले दिँदैन।
ए ल, खाएरै दुब्लाएर देखाइदिने होइन। अनि
खाएर कसरी दुब्लाउने?
खाएर होइन, नखाएर होइन, म त खाएर पनि हो।
ए खाएर त अलि खानु त पऱ्यो नि त, दुई छाक त खानु पऱ्यो नि।
प्रोटिन खाएर क्या, प्रोटिन फाइबर भएको चिजहरू खाएर।
अनि फिफीले कसरी दुब्लाएर देखाउनुहुन्छ भने चाहिँ फिफीको ब्लगमा हेर्नु होला होइन। अनि हजुरहरू पनि मोटी हुनुहुन्छ भने चाहिँ दुब्लाउनु होला
Welcome to Fifi motivational exercise. खानु पनि मन लाग्छ,
खानु मन लाग्छ र पिरो हुन्छ नौटङ्की आएर।
होइन। मोटो हुनु नराम्रो होइन नि त, मोटो हुनु नराम्रो होइन कि मोटो अनहेल्दी हुनु चाहिँ
होइन, मोटो हुनु नराम्रो होइन कि, तर मेरो चाहिँ खुट्टा अलरेडी त्यो उ भएको भएर चाहिँ प्रेसर पर्यो क्या मेरो उसलाई, अनि मात्रै हो, नत्र अनि म त यतिकै ठिक छु।
हो राम्री पनि देखिन्छ होइन, मोटाघाटालाई राम्री देखिन्छ नि।
ठिक छु हो, त्यही भएर ठिक छ, तर मेरो खुट्टाले गर्दाखेरि हो कि।
ल
पहिलाको जमानामा मोटी मान्छे देख्यो भने आहा कस्तो खाना पाएको रहेछ भन्छ। यस अहिलेको जमाना छ्या धेरै त्यो के भन्छ अरे, के भन्छ मलाई
अहिले पनि भन्छ नि,
खान नदिएको जस्तो, खाने बेलामा घरबाट बाहिर निकालेको जस्तो देखिन्छ।
खन्चुवा जस्तै क्या।
खन्चुवा त ऊ भइहाल्यो नि।
ल अहिले चाहिँ साँझ पर्न लागिसकेको छ। अघि फिफीहरू फिफाहरू आइसकेको थियो, दिउँसो यसो बसेर गफ गफ भयो अनि उहाँहरू गइसकेपछि अहिले स्तुति पनि आइसकेको छ अनि हामी मात्रै छौँ। अनि बाबुको चाहिँ त्यही हो, भोलि सामाजिकको इक्जाम छ अनि त्यसले चाहिँ मलाई आज पनि टर्चर दिइरहेछ पढ्दैन भनेको बेलामा चाहिँ। अनि अहिले बेलुका हुँदै गएपछि चाहिँ अनि भन्छ। अनि आज स्तुति आइसकेको छ, अघि नै यतातिर छ। स्तुतिको अगाडि चाहिँ एउटा पार्सल आएको छ होइन। पार्सल चाहिँ कहाँबाट आयो होला भनेर अघि नै दिउँसोतिर आएको थियो। म चाहिँ कहाँबाट आएछ भनेर त्यत्तिकै थियो खोल्ने खोल्ने भन्दा भन्दै अनि अहिले स्तुति आएपछि फेरि यस्तो कुरा भयो, त्यो पार्सल चाहिँ हामीलाई हाम्रो प्यारी बहिनी बिन्ता केसीले चाहिँ पठाएको रहेछ। बिन्ताले चाहिँ स्तुतिको बर्थडे गिफ्ट भनेर पठाएको, किनभने अस्ति म काठमाडौँ गएकै बेला उसले अनलाइन मगाएर मलाई दिन खोजेको रहेछ त्यहाँ। अनि त्यस पछाडि त्यत्तिकै भयो। अनि अहिले चाहिँ उसले फेरि कुरियर गरेर हामीलाई त हालिदिएको रहेछ। अनि स्तुतिलाई बर्थडेमै दिनलाई चाहिँ उसले मगाएको थियो अरे, तर के के भयो अरे भनेर चाहिँ भन्दै थियो। अनि स्तुतिको बर्थडे गिफ्ट अहिले पनि आइरहेछ, त्यही भन्नुपर्छ। स्तुति चाहिँ मक्ख छ होइन, के हो भनेर खोल्नु रेडी भएर बसिरहेछ।
दङ्ग परिरहेछ होइन।
अनि अब खोल्छ अरे त्यहाँ बिन्ताको चाहिँ गिफ्ट, स्तुतिको बर्थडे गिफ्ट आइरहेछ, आउने कार्यक्रम अहिले पनि। अनि यहाँ को को चाहिँ मेरो छेउमा आएर बसिसक्यो। उसलाई चाहिँ यसरी केही पनि कुराहरू ओपनिङ गर्दा चाहिँ उसलाई यहाँ ऊ एक्साइटेड हुन्छ।
इन्ट्रेस्ट लाग्छ उसलाई त।
तेरो लागि केही छैन को को, तेरो लागि होइन ल। उता यता मान्छेहरू सबै बसिरहेछन्।
ह्यान्डल विथ केयर
ए हो, ए होइन,
के
प्रोटेक्सन छ नि त, ह्यान्डल विथ केयर।
यो बिस्तारै
के हो
यो स्तुतिको बर्थडे गिफ्ट आएको, बर्थडे गिफ्ट। बुवाले के हो भन्दै रहेछ।
के हो पोका पोकी छ त। बिस्तारै गर बिस्तारै, कैँचीले नै गरेको भए हुन्छ नि। पढ्नु छोडेर बम पड्काऊ है तिमी चाहिँ। ओके, उता लुगाहरू अझै मिलाइसकेको छैन मेरो चाहिँ त्यहाँ। त्यो चाहिँ डोनेसनमा गर्ने लुगाहरू छुट्याइदिएको।
त्यो चाहिन्छ।
मग कस्तो क्युट।
हेरौँ।
ठ्याक्कै एउटा मग हाम्रो फुटिरहेको थियो,
मेरो चाहिँ थिएन है, म बिहान खाने उ गर्ने मेरो पुग्दैन।
खै आमा ल
टक्क हुँदो रहेछ। Thank you Binta दिदी।
ल, मलाई ठिक्क हुने रहेछ ग्रिन टी खानलाई।
ओको के होइन तेरो लागि त आइज,
ठ्याक्क
मलाई ठ्याक्क
तेरो
फुटिरहेको थियो
हुन्छ
लागि होइन के हो तेरो।
हँ,
बिहान बिहान खाने।
हाम्रो, ठ्याक्क फुटिरहेको थियो।
मलाई ग्रिन टी खानलाई ठिक्क हुने रहेछ। Thank you Binta.
Thank you है।
स्तुतिलाई अरे ल, अह कति राम्रो रहेछ ब्ल्याक कलरको।
मेरो फेभरेट कलर ब्ल्याक भनेर बिन्ता दिदीले एकदम सोचेर जहिले पनि बनाइदिनुहुन्छ ब्ल्याक कलरको।
के हो क्या त्यो?
ह्याप्पी बर्थडे स्तुति लेखाएको छ, कस्टमाइज रहेछ यो,
के ले अनि कसरी देखिन्छ?
लाइटले
लाइटमा देखिँदो रहेछ।
हो त्यस्तो के लेखाएको थियो?
होइन होइन, त्यस्तो त होइन होला,
म्याजिक कप भने जस्तो लाग्यो।
होइन त्यस्तो त होइन,
मिलेन?
होइन लाइटकै हो क्या, तर मधुरो छ।
खोल त खोल भाइ।
Thank you. कति मजाले
त्यहाँ चाहिँ एकदमै ह्याप्पी बर्थडे स्तुति लेखेको रहेछ नि।
देखिन्छ कि देखिँदैन थाहा छैन, अहिले म मजाले लाइटले गर्छु।
पछाडि त्यो लाइट के भन्छ
यस्तो ब्ल्याकमा ब्ल्याक भएर पनि हुनसक्छ।
ल यहाँ ह्याप्पी बर्थडे छ ल।
ल ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे यस्तो लेखेको रहेछ। कि यहाँ चाहिँ देखिनु
What is this?
Oh my God, के हो यो?
फुट्न के हो?
निकाल्छ न।
ए के हो यो?
ओ ओ ओ ओ लाइट लाइट,
Oh shit, man!
अरे वाह, फोटो पनि रहेछ।
Wait!
पक पक पक
ओइ,
उतापट्टि पनि छ।
दुईतिर रहेछ।
कस्तो क्युट। लाइट
त्यो बत्ती चाहिँ
ए घुम्दो
पनि बल्छ जस्तो
कहाँबाट बल्छ?
रहेछ सानी।
लाग्यो मलाई।
अँ अँ,
यहाँ लाइट पनि बल्दो रहेछ।
त्यो बल्छ त बाल्छ न।
मलाई कहाँबाट बाल्ने थाहा छैन।
ओ my God,
खै हेरौँ,
त्यहाँ छ
ग्लो इन डार्क हो।
त्यो ब्याट्री हाल्यो भने बल्छ,
ब्याट्री हाल्नुपर्छ।
ब्याट्री छैन यहाँ पक्कै। ए ब्याट्री हाल्नु पर्ने रहेछ अनि लाइट बल्ने रहेछ।
ब्याट्री हाल्नुपर्छ
कस्तो दामी है, वा मन
कस्तो क्युट।
है।
पर्छ पर्दैन भनेर बिन्ताले कस्तो।
ह्याप्पी बर्थडे लेखाएको छ नि यहाँ।
वा
यहाँ charger रहेछ हौ।
Thank you so much Binta the, thank you.
charger पनि थियो?
चार्जिङ पनि गर्ने होला।
ए चार्जरबाट पनि चल्यो।
चार्जले चाहिँ हो, ब्याट्री होइन।
अँ ब्याट्री पनि हाल्नुपर्छ होला नि, नहाल्दा नि हुन्छ होला,
यो गरी हेर्दा लाइट कहाँनिर हो?
चार्ज गर्छु न।
भयो,
फेरि बल्दैन होला। यो चार्ज हुनुपर्छ क्या,
अन गरेको छैन नि।
अहिले चार्ज हुनु। Oh my God!
wow, कस्तो दामी है।
त्यो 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 फोटो निकाल्दा पनि मिल्दो रहेछ है। एकचोटि निकाल्छ न, एकचोटि निकाल्छ न।
सरी डाउन।
अँ यति के हो?
त्यो त्यस्तै नै हो,
Thank you so much. कस्तो क्युट के।
मुन मात्र क्या, मुन मात्र क्या।
तर यहाँ नि, यहाँ जति नेचुरल दिएछ नि त्यति क्यामेरामा त्यति।
म सोचेको है। क्यामेरामा त्यति राम्रो देख्दैन,
र अहिले चाहिँ अलिकति
नेचुरलमा एकदमै
बिन्ता दिदीको गिफ्ट्सहरू यस्तो थटफुल हुन्छ नि, यस्तो थटफुल, एकदम सोचेर दिइन्छ।
है। त्यो घडी ए अनि बिन्ता अब हामीले त्यो ऊ पनि लाउन पाएको छैन होइन, यसको इक्जामले गर्दा त्यो पनि हामी लाउँछौँ। अनि हरेकचोटि टाइम हेर्दा म तिमीलाई सम्झिन्छु साँच्ची भने त्यो त्यो त्यस्तो क्या
यस्तो राम्रो लागेको मलाई नि घडी चाहिँ अति राम्रो लागेको,
त्यो मेमो उसको त्यस्तै हुन्छ क्या, एकदम सोचेर मायाले पठाएको गिफ्ट्सहरू हामीलाई।
घुमाइछु न एकचोटि।
मलाई चाहिँ अति क्युट लाग्यो। Thank you.
अब यो कहाँ राख्नु?
बुवालाई कस्तो लाग्यो? बुवा कस्तो लाग्यो?
कस्तो कति राम्रो। अब अब रुम सफा पारै यस्तो चिजहरू राख्नलाई चाहिँ।
रुन त हेर है, तँलाई प्रेसर आयो।
ए ऊ त्यहीँ राख्नु न बरु, उतै माथि कस्तो राम्रो देख्छ होला।
हुन्छ त्यहाँ।
त्यो मेरो क्ले छ।
तेरो क्ले त हटाउनुपर्छ, त्यही बनाउनुपर्छ कि हाम्रो खासमा यहाँनिर।
क्ले आमा
Thank you बिन्दा दी, मलाई यस्तो क्युट लाग्यो नि, यस्तो क्युट लाग्यो, मैले यस्तो सोचेको पनि थिइनँ।
कस्तो राम्रो है फोटो पनि कस्तो।
अति राम्रो कप पनि, thank you.
यो लाइट अफ गर त एकपल्ट। लाइट अन गर्दाखेरि चाहिँ मोबाइलमा अलिक बढी टल्किने रहेछ। नेचुरलमा चाहिँ यस्तो राम्रो क्या, यत्तिकै पनि कति राम्रो है। नेचुरलमा चाहिँ लाइट बाल्दा एकदम दामी, अनि यत्तिकै चाहिँ क्यामेरामा चाहिँ यत्तिकै पनि राम्रो।
कस्तो क्युट।
यसमा चाहिँ अझै के के
यो चाहिँ हामीले भर्खर थाहा पाउँदैछौँ होइन, बिन्दा दिदीले भन्छ र यो यस्तो गर्यो भने
बिन्ताले म्यासेज ए यसमा चेन्ज हुने रहेछ,
यो दुइटाको कलर पनि हुने रहेछ।
लाइट चेन्ज भइरहने रहेछ।
दुइटै कलर राम्रो है, यो कलर राम्रो।
यो यस्तो गरेर नि कस्तो ब्युटिफुल,
हजुर पहिला किन त्यस्तो
कस्तो कस्तो हो
कस्तो त्यो
यस्तो त्यो क्या ऊ बम्पी कोट्याइरहेको जस्तो कि यो फोटोमा हेर्छ त
छ्या
के भने त्यो घाम परेर मैले यस्तो गरे हो।
बम्पे कोटे आयो।
यस्तो छ हौ। त्यो तातो पानी हाल्नु न, मलाई हेर्नु मन लाग्यो।
जाऊ लिएर आऊ त तताएर।
तातो लु गाइज।
पोखायो भने यसले तातो पानी लिएर आयो। यतापट्टि हो र, थोरै ल्यायो नि त, तातो छ। ए तातो पानी,
ए ओए क्या दामी क्लियर भयो।
कस्तो क्युट।
तातो पानी हाल्दै गएपछि तिमीले थोरै पानी ल्यायो नि त।
ए माथि गएन नि त, म अझै लाम
अँ त्यही भएर
छोड, तातो पानी हालेको छ यसमा।
यहाँ टाइम ल्याप्स गर्छ न। अनि
ए आयो।
पछाडि अझ फोटो हेर्दै त्यहाँ हेर्छु बाबा,
ह्याप्पी बर्थडे स्तुति। पानी हालेपछि, तातो पानी हालेपछि आफै यस्तो हुने रहेछ।
खै
ए
पछाडि फोटो मेरो हेर्छु न
के हो बबाल रहेछ त।
म्याजिक कप भनेर रहेछ नि त।
फोटो।
खै त,
ओए
हेर्छु नि तातो पानी हालेपछि ऊ आउने।
खै त।
यहाँ चाहिँ
यहाँ हेर्छु नि यो पनि
यहाँ फोन बिन्दाको फोन आयो।
बाहिर बसेको। मन पऱ्यो। ए हाल्यो तातो पानी। ए
कस्तो क्युट छ। Thank you.
कहाँ कहाँबाट आइडिया आउँछ हौ तिमीलाई यस्तो यस्तो?
अहिले छिनछिनमा अनि आफ्नो त्यत्रो प्लान चौपट भयो। स्तुतिको लागि कस्तो राम्रो वान पिस अर्डर गरेको थिएँ, स्क्याम भयो म है। अनि यो चाहिँ तुरुन्तै गरेर पठाएको हिजै।
कस्तो राम्रो त्यो,
कस्तो यो पनि कस्तो क्युट छ
हेर न कति राम्रो छ।
आफै चेन्ज हुन्छ।
है, मन पऱ्यो, त्यही नै खुसी लाग्यो मलाई। त्यसमा बटन छ नि, तिन चारवटा लाइट बल्ब जस्तो लागेको थियो, तिन चारवटा कलरको
एकदम। अँ छ।
ए यो गर्ने हो।
है।
नगर
मनपर्छ कि जस्तो लागेको थियो, मन परेछ, राम्रै लाग्यो।
कस्तो मलाई त अति मन पर्यो, यस्तो थटफुल हजुरको चाहिँ जहिले जस्तो सोचेर पठाइदिन्छ।
है।
नभन बाबु,
अस्ति पठाउनु खोजेको थिएँ गर्नु, अब त्यो भएन, अब ठिकै छ, यही भए पनि अलि स्पेसल गर्न खोजेँ है अब।
बाल्नु न बाल्नु।
मलाई त अति मन पर्यो।
एकदमै स्पेसल।
गाइज आज चाहिँ हाम्रो यहाँ होइन खानेकुराको प्याकेट छ होइन, के हो भनेर चाहिँ अहिले हजुरहरूलाई देखाउँछु। यहाँ हाम्रो कान्छो दङ्ग परिसक्यो होइन। अनि यहाँ चाहिँ हाम्रो च्यालेन्ज पनि हुन लागेको छ। यहाँ लाइटहरू सेटअप भइसक्यो होइन। जरा रुको जरा सबर करो।
ससको प्याकेटमा लेखेको।
बास्ना त मिठो आइरहेछ है। अहिले के रहेछ भनेर चाहिँ अहिले हामी देखाउँछौँ।
हजुर गएर आएको।
यहाँ म्याडमले खोल्दै हुनुहुन्छ, स्टेपलर छ है यताबाट।
ल हामी चाहिँ अहिले चाहिँ यिनीहरूले एउटा गेम खेल्ने अरे बाबा छोरीले, अनि खानेकुरा पकाउनलाई चाहिँ अहिले अलिकति टाइम नभएको अवस्था।
हजुर हजुर बाबा हजुरलाई चिकन बक्स र ऊ सेफको बारेमा के चुज गर्छन् त्यो?
यसको चाहिँ इक्जाम पनि छ यहीँ। र हामीले चाहिँ यो अस्ति चिकन बक्समा गएर खाएको थियौँ, त्यहाँको चाहिँ खानेकुरा एकदमै मिठो लागेको हुनाले आज चिकन बक्सकै खानेकुराहरू
के म पनि खेलिम? म पनि हेरौँ।
पर्दैन। तिमी खेल्नु इक्जामको बेला खेलेर बस्छ भने
दुईजना मात्रै हुन्छ नि।
अनि म यहाँ खेल्ने, म यहाँ हेर्ने त हो,
पर्दैन। के को हेर्ने हो, म हेर्न दिन्छु, गएर पढ्नुपर्छ, धेरै ओभर हुने होइन है।
खेल्छु नि प्लिज।
खानेकुरा देखेर लोभ लागेको जस्तो छ।
कति पिस? 1 2 3 4 5 6 7 8।
कान्छो लोभिसक्यो होइन, म नि खेलौँ भन्दैछ।
यो चाहिँ अलि लामो रहेछ हौ, खोइ चाख्छु ल कस्तो रहेछ।
आमा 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 कस्तो छ? अझै लामो छ त्यो पनि।
न
कस्तो रहेछ? मिठै हुन्छ।
मिठै मात्र बोझ। Chicken strips.
यहाँ चाहिँ पिज्जा पाक्दैछ।
ए एउटालाई पिज्जा खानु पठायो रे, चिज रहेछ फ्रिजमा अलिकति। अनि यहाँ रोटी पकाइदिएको बुवालाई, अनि
ए मेरो पिज्जा बन्यो?
उसलाई पनि त्यही आटामा। तिम्रो बनिसक्यो
पिज्जा आएको छ, पेन पिज्जा। यो चाहिँ हाम्रो कान्छोको लागि।
कान्छोको लागि। आइज बाबु,
आम्मामा खतरा हो हाम्रो कान्छोको चाहिँ यहाँ क्रिस्पी फ्राई चिकन होइन।
भोक लागेको।
आम्मा है, साह्रै हरर भयो होला है, मजा आयो हाम्रो।
मिठो भएछ रोटीवाला पिज्जा,
रोटी भएर हो।
आटाको नि त हो। बुवालाई रोटी बनाइदिनको लागि कान्छोलाई पनि बनाइदिइहालेको। एउटा बच्चा हामी पनि अलिअलि खानु पऱ्यो, भोक लागिरहेको छ।
यसमा सस डिप छैन।
सस देऊ न sauce. Fry chicken with pizza. Pizza यो बब्बाल छ गाइज होइन।
Chicken दामी छ है, चिकन बक्सको।
यो नि, यो चाहिँ चिकन बक्सको होइन, प्रमोसन चाहिँ होइन, तर एकदम मिठो रहेछ है।
ए ए मिठै छ।
मिठाई कि मिठो मिठो छ।
मिठो
बुवाले खाइछु, कोकोले खायो
बुवाले पनि खानुभयो, कोकोले पनि खाइसक्यो।
खायो मजाले।
अनि अब हाम्रो कान्छोले पनि खाँदैछ।
डिप।
अब हाम्रो पालो चाहिँ कतिखेर आउँछ। अनि च्यालेन्ज पनि सकिसक्यो। अनि हामीले चाहिँ चिकन चाहिँ हामीले चाहिँ चाखिसकेको छौँ होइन, बबाल मिठो थियो। अनि अब यहाँ अब बुढीले के के पकाउँदैछ होइन, अब पिज्जा एक दुईवटा टुक्रा चाख्ने हो मस्त होइन। ल हाम्रो कान्छी पनि यहाँ पिज्जा र
तैँले त आज मसौराको तरकारी पनि खाइनस् त,
क्रिस्पी फ्राई चिकनको इन्जोय लिँदै।
सलाद पनि दिएको भन्छ होला त्यसलाई त। पुग्छ अनि त्यतिले
अनि त यो चिकनलाई के भन्न चाहन्छस् त?
राम्रो छ।
मिठो छ है, अझै अझै
हजुरहरू घरमा हुन्छ भने चाहिँ लाइक साँच्चै चिकन बक्स चाहिँ एकचोटि चाहिँ जान्नु नै होला। बबाल
है।
झन् त्यो त्यही नै तातो तातो
तात तातो त्यहीँ खाएको अर्कै हुन्छ होइन, यहाँ त अहिले त मिठो छ भनेपछि होइन, तात तातो अर्कै मिठो हुन्छ कि।
त्यहाँ पनि फ्लेभरफुल छ। पकाएको तातो तातो दिँदा झन् बब्बाल।
जानुपर्छ बिस्तारै। हो खाऊ न।
भ्याउनु पऱ्यो नि बुढा, खाँदै गर न।
हो त्यसो भने तिमीलाई पर्खिन्छु म।
म यहाँ सकेर आउँछु,
अगाउँछिस् त त्यतिले।
अगाउनु पऱ्यो नि त,
अनि भोलि कति बजे? बिहानै नै हो।
भोलि त फ्राइडे हो।
भोलि फ्राइडे हाफ छुट्टी तिमीहरूको दिँदैन।
तातो मिठो हुन्छ होला है, सेलाइहाल्यो।
छोलाको पनि मिठो छ। यो हाम्रो घरको प्यान पिज्जा पनि साह्रै मिठो हुन्छ है गाइस हो।
आटामा बनाएको
सिम्पल भए पनि मिठो हुन्छ क्या।
रोटीमा चिज छ र अरू छैन है।
के छैन सिधा। वाह, साह्रै फिल्डमा खाएछु।
यो रोटी लानु भने पनि अन्डा रोटी एग रोल ठिकै थियो अस्ति, भोलि पनि त्यस्तै हालिदिनु रोटीमा अन्डा बेलेर
गर्मीमा बिग्रिने चान्स छ।
विथ सलाद हुँदैन, सेलाड हालेपछि। ल मैले चाहिँ फाइनली किचनको काम सकेर आइसकेको छु। थकित भयो बी, आज त 10 बज्न लागेछ। स्तुतिले यो गिफ्टहरू यहीँ राखेको रहेछ, यो राखिदिनु पर्नेछ। यो हाम्रो बिन्ताले पठाएको स्तुतिको क्युट क्युट गिफ्ट यस्तो राम्रो यहीँ राखिरहेको रहेछ। अब यसलाई चाहिँ म अलिक पछि थन्काइदिन्छु। बाबुलाई पढ्दै गरेँ भनेर पठाएको थियो। बाउ छोरा के गर्दैछन्? ला म त लुगा थन्काउनु बिर्सेछु त हौ नानी। कहाँ पुऱ्याएछ यहाँको लुगाहरू?
त्यहाँ हाल्यो।
ला के गरेको त्यहाँ? क्या गरेको?
हेरेको।
मैले चाहिँ दराज आज सबै स्तुतिको लुगाहरू मिलाइदिनु पऱ्यो भनेर। अब ऊ त खै भ्याएको कि नभ्याएको थाहा छैन।
यसले गरेको चाहिँ के हो?
त्यहाँनिर ऊहरू झुन्डाइरहेछ, के अरे त्यो जर्सीहरू,
जर्सीहरू बेचेको अरे।
त्यो ठुलो सिरक थन्काइदिनु पऱ्यो भनेको मान्दैन एउटाले। जर्सीहरू निकाल्थ्यो त्यहाँबाट सबै यता पट्याएर राख्नुपर्छ। घरमा झुन्डाएर राखेको छ पर पर। यहाँ पनि छ मेरो ओछ्यानमा पनि लुगाहरू। अनि दराजमा दिउँसो खै के के भयो भयो आज भ्याइएन, खाली गर्दै थिएँ। यहाँ थन्काउनु पऱ्यो भनेर यहाँको पनि सबै मोटो लुगाहरू जति लगेर उता स्टिल दराज थियो त्यहाँ लगेर हालेको छु सबजनाको ज्याकेट अनि मोटो लुगाहरू चाहिँ। त्यही भएर अब गर्मीको लुगाहरू मात्रै यहाँ राख्नुपर्ने छ। यो लुगाहरू अहिले हल्का फुल्का पट्याउँछु। कान्छो पढ्दै रहेछ कि आउँदैछ यसलाई? बुढा पल्टेर मोबाइल चलाउँदै गरेको अवस्था, भुँडी पल्टाएर
आउँदैछ। अब मिठो मिठो खुवायो अनि।
है, मिठो मिठो खुवाएँ है।
चाहिँ मगायो। अनि त्यो
ल त्यही हो, अब आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो होइन। लाइट कस्तो सानो छ हौ यहाँ कोठाको, अनि अँध्यारो आउँछ। अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। अब मेरो छोरालाई एकछिन सोधखोज गर्नुपर्नेछ, आउँदैछ। त्यही हो, अब 10 पनि बज्न लाग्छ। अब भोलि भेटौँला, नेक्स्ट भ्लगमा भेटौँला।
विश्व शान्ति।
हामीलाई सँगै माया गरेर भ्लग हेर्दै गर्नुहोला। बाई।